बिस्तारै यो दशैं दिवालीदेखि यता चाहिँ हाम्रो युवाहरूको कार्यक्रमहरू लिएर हामीले सोचिरहेका छौँ। यही भ्रष्टाचारको निम्ति, अन्य चिजको निम्ति। सो यो सबै कार्यक्रमहरू अब दशैं दिवाली पछि हामी अगाडि लाने सकारात्मक क्रान्ति या ल एन्ड अर्डर भत्काउने कामहरू होइन, नेपालको जेनजी टाइपको त्यस्तो के होइन, तर हाम्रो जुन चाहिँ मूल मुद्दाहरू छ त्यसमा हामीले कसरी चाहिँ अब काम गर्ने भनेर चाहिँ युवाहरूलाई चाहिँ एउटा दशैं दिवालीको एउटा शुभकामना र एउटा प्रोत्साहन दिने बाबा आमाको एउटा आशीर्वाद लिएर नोभेम्बरदेखि उता चाहिँ हामीले यो तीव्र गति रूपमा युवाहरूको सङ्गठनहरू सँगसँगै लिएर हाम्रो युवाहरूको कार्यक्रमहरू गर्नुको लागि एउटा एकत्रित गरेको आज।
हजुर, सुन्नुहोस् न, तपाईँको सेन्ट्रल कमिटीको फाउन्डर मेम्बरहरू पार्टी छोडेर जाँदैछ, त्यसमा कि सेन्ट्रल कमिटी गठनै भएको छैन, त्यो विषय लिएर के भन्नु, कहिले गठन?
होइन, सेन्ट्रल कमिटीको पार्टी होइन, सिडब्लुसी हो, त्यो पनि एडहक छ। यही कारणले हो हाम्रोमा पार्टी गठन आजसम्म भएको छैन। 22 डिसेम्बर हाम्रो स्थापना दिवस हो। त्यो दिन 9 महिना भयो हाम्रो पार्टी गठन भएको। कतिजना आयो, थोरै निक्लेर पनि गयो। यही कारण किनभने जुन चाहिँ प्रकारको अन्य पार्टीबाट अब घुइँचो लागिरहेछ, राम्रो राम्रो व्यक्तिहरूले चाहिँ सेन्ट्रल कमिटीमा जग्गा पाओस् अनि जो चाहिँ हल्का छायाहरू हुन्छ यो 9 महिना 10 महिना 11 महिनाको अवधिमा उहाँहरू छोडेर जान्छ भनेर हाम्रो स्ट्राटेजी नै यस्तै थियो होइन। सो हामी 22 डिसेम्बरमा जुन चाहिँ हाम्रो फाउन्डेसन डे हुन्छ, जुन चाहिँ जनसैलाब तपाईँहरूले देख्नुहुन्छ, अनि यो जुन चाहिँ फ्रन्टल अर्गनाइजेसनहरू युवाको, नारीको, यो सबै गठन हुने समय तपाईँहरूले देख्नुहुन्छ। सो एडहकबाट उहाँहरूलाई दुई ताल भेटेको थिएँ, त्यहाँदेखि यता त भेटेन पनि। लास्टमा हाम्रै दाजुको बहिनीको बिहामा गएको थिएँ, त्यहाँ एकदम भलौकुसार भएर त्यसको पछि उहाँको फोन स्विच अफ। अब त्यही हो, अब मदन तामाङको मर्डरको के के केसहरू आएको थियो अरे, अनि फोन स्विच अफ थियो अरे। त्यहाँदेखि एकैचोटि 2 दिन अगाडि हामीलाई गाली गर्दै गरेको देखेँ। मलाई अचम्म लाग्यो, किनभने उहाँको फोन उहाँको बहिनीको छोरीको बिहादेखि यता स्विच अफ थियो। तर एकदमै उहाँहरूलाई पनि माया अनि प्रेम, उहाँहरूको के बाध्यता थियो होला, केही पुरानो केसहरू थियो होला, अनि सँगै भएको उहाँहरूलाई ठिक लाग्यो होला। म उहाँहरूलाई पनि नराम्रो भन्दिनँ।
आइजिएफले चाहिँ अहिले यहाँनिर जति पनि जनसमर्थनहरू बटुल्दै गइरहेछ, यहाँ चाहिँ अब पुरानै अनुहारहरूलाई मात्रै बटुल्ने काम गरिरहेको छ भन्ने अब आरोपहरू छ नि, अब नयाँ अनुहार चाहिँ किन देख्न पाइँदैन भन्ने?
होइन, नयाँ अनुहारहरू किन छैन, यहाँ पनि नयाँ अनुहारै हो, उहाँ पनि नयाँ अनुहार, लयर हुनु आँटेको भाइहरू यस्तोहरू धेरै आउँदैछ। पनि अलिकति प्रतीक्षा गर्नुहोस्, हाम्रो पार्टी स्थापना हुँदाखेरि तपाईँहरूले देख्नुहुन्छ नयाँ पुरानो। हामीले पुरानोहरूलाई पनि हामीले कति चाहिँ शिक्षा पाउँदैछौँ। हाम्रो पुरानो नेतागण जो चाहिँ पोलिटिकल पार्टी, पोलिटिकल करियर पहिलादेखि नै गरेको, उहाँहरूकोबाट मैले चाहिँ पुरा शिक्षा पाउँदैछु, पुरा ज्ञान पाउँदैछु। अनि त्यसको लागि पनि यो युवाको शक्ति, युवाको एनर्जी अनि पुरानो हाम्रो लिडर्सहरूको अनि एक्सपिरियन्स गऱ्यो भने चाहिँ यो चाहिँ एकदम बलियो सङ्गठन भएर जान्छ। हामीले पुरानो हाम्रो सिनियर लिडरहरूलाई हामीले एकदमै स्तरमा राखेको छौँ।
तपाईँहरूले नि बारम्बार अब भ्रष्टाचारको विरोधमै आवाजहरू उठाइरहेको छ र भोलिको दिनमा एउटा नन पोलिटिकल अर्गनाइजेसनले एउटा यहाँनिर उन्मुक्तिको लागि एउटा कार्यक्रम सम्पन्न गरिरहेको छ बजार चोक बजारमा लिएर, यसमा तपाईँहरूको सहभागिता रहन्छ कि रहँदैन?
मलाई त्यो के उन्मुक्तिको कार्यक्रम मलाई पर्सनली चाहिँ थाहा भएन। म आमा अलिकति बिरामी भएर म चाहिँ सिलगढीबाट हिजो मात्रै आएको। सो के हो अब उन्मुक्तिको लडाइँ भने के को विषयमा उन्मुक्ति, के को भ्रष्टाचारको विषयमा
भ्रष्टाचार लिएर विभिन्न यहाँनिर मुद्दा जातिलाई लिएर,
होइन। जसले पहाडको लागि राम्रो सोच लिएर अगाडि आउँछ, हाम्रो तन मन धन उहाँहरूसँग सबै जो व्यक्तिहरू यस्तो राम्रो काम गर्छ, हाम्रो सपोर्ट त सधैँ हुन्छ।
दाजु के लाग्छ तपाईँहरू जिटिएको प्रमुख विपक्षीको भूमिका निभाउन सक्नु भएको छ? किनभने जति पनि जिटिएको परियोजनाहरू आउँछ जनताले चालै पाएको छैन, त्यो विषयमा के भन्न चाहन्छ?
अब हेर्नुहोस्, विपक्षी हुनुको लागि एउटा सदन हुनु पर्यो, एउटा सभा हुनु पर्यो है। अब हामीले अब अनित दाजुको कार्यकाल अब 19 महिना छ होला, 19 महिना, 3 साल बितिसक्यो, 3 साल 3 महिना बितिसक्यो। अब 3 साल 3 महिना बित्दाखेरि सालमा 4 पल्ट सभा हुनुपर्छ। उहाँहरूले जुन चाहिँ बङ्गाल सरकारको अधीनमा काम गर्छु भन्छ नि, बङ्गाल सरकारसँग साइन गरेकोमा सालमा 4 ताल। सो 3 साल 3 महिनामा कति ताल हुनु पर्यो? 13 चोटि सभा हुनु पर्यो। सभाभित्र भ्रष्टाचारकै कुरा, यो अपोजिसनकै कुरा होइन, यो जनताको कुरा राख्ने त त्यो जग्गा हो नि त। तर 3 साल 3 महिनामा 3टा मात्रै मिटिङ गर्दाखेरि, त्यो पनि एउटा इनोगुरेसन मिटिङ जब स्थापना भयो, म त त्यो टिस्टाको इमर्जेन्सी मिटिङ त मिटिङै भन्दिनँ, टिस्टाको कुरा मात्रै भयो होइन। अब यो खाले उनीहरूले मिटिङ नगरेको किन चाहिँ नगरेको? यहीँ माथि एडिटीको अफिस हेर्नुहोस् न, चल्दै गरेको अफिस उनीहरूले 30 साल कोलाई दिइरहेछ। यस्तै जग्गाबाट आन्दोलन थाल्छ। उहाँलाई म यो जो रोक्दैन नि यस्तो खाले दफ्तरहरू, जिटिएको डिजिएचसीको सम्पत्तिहरू जुन चाहिँ उनीहरूले भ्रष्टाचार प्रकारले 30-30 साल दिँदैछ नि, यहीबाट थाल्छ है, यही जग्गाहरूबाट थाल्छ जहाँ चाहिँ कमान बस्तीको मानिसहरूको लागि हामीले सोचेको नगरपालिकामा रुरल सुपर मार्केट हुनुपर्छ, साग सब्जी उत्यो गर्नु, यो सबै म्युनिसिपालिटीको ABCDZ सामान छ नि, त्यो रुरल सुपर मार्केट हुनुपर्छ। टुरिज्म भनेको हाम्रो बजार बस्ने मात्रै होइन, सम्पूर्णले एउटा मौका पाउनुपर्छ। तर आजको दिनमा त्यो मासु दोकानको माथि सबै बिक्री गर्यो, मसाला दोकानको माथि सबै बिक्री गर्यो। यही जग्गाहरूबाट चाहिँ अब युवाहरूले आन्दोलन सुरु गर्नु बाध्य, किनभने सभै राख्दैन। किन सभा राख्दैन तपाईँहरूले बुझ्नुभयो, त्यो बुझाइरहने कुरा पनि होइन। किनभने सभा काम बिगारेको छैन भने, चोर काम गरेको छैन भने खुल्लेआम सभा राख्नु सक्छ नि। तर सभा राख्ने बित्तिकै अपोजिसनको जुन चाहिँ चाप हुन्छ, उनीहरूले त्यो सहनु सक्दैन, आँट छैन है, अनि त्यसकारण सभा गरेको छैन। सो अपोजिसनको रोल, तर पनि हामी सभा नभए भएर पनि योपालि पनि पहिला पनि 2 करोड कोभिड रिलिफ फन्ड निकालेको थियो, अनि योपालि हामीले भनेको थियो बाँकी 2 करोड चाहिँ जिटिएले थपिदिन्छु भनेको थियो। यसमा पनि हामीले युनियनहरू, हाम्रो तराई डुवर्स युनियन माथि घेराउ गर्छु भन्दाखेरि क्यालकाटाबाट फेरि पैसा हिजो मात्रै बाँड्यो। बाहिर बसेर पनि यस्तो चाप त हुँदैछ नि, सभा नगरेर पनि यस्तो कतिवटा
तर तपाईँहरू लालकोटीभित्रै हुनुहुन्छ नि, लालकोटीभित्रै तपाईँहरू अपोजिसन होइन, तपाईँहरू अपोजिसन भए पनि तपाईँहरू त जिटिएभित्रै हुनुहुन्छ नि, त्यो व्यवस्थाभित्रै हुनुहुन्छ नि, तर त्यहाँ तपाईँहरूले दबाउ दिनु सकिन्थ्यो नि त।
भित्र कसरी चाहिँ छ, मिटिङ गरेन भने के गर्नु? मिटिङ गरेन भने यिनीहरूको घर जलाउनु, जिटिए दफ्तर भत्काउनु, अब त्यो खाले सोचमा हामी छैनौँ नि त। सो हामीले कन्स्टिट्युसनली जे गर्नु सक्छ, लिगल प्रकारले जे गर्नु सक्छ। आउँदो दिनमा हेर्नुहोस् न, दसैँ दिवाली भ्रष्टाचारको के केहरू भइरहेको छ, तपाईँले हेर्नुहुन्छ करोड करोड रुपियाँको भ्रष्टाचारहरू लिगल प्रकारले के के हुन्छ। यो टेट एक्जाम्स बिर्सेको छैनौँ है, समयको प्रतीक्षा गर्दै गर्नुहोस् तपाईँहरूले। यो इलिगल बिल्डिङहरू म्युनिसिपालिटीमा समयको प्रतीक्षा, यो हामी छोड्ने होइन, यो चुब लाग भन्दा चुब लाग्ने होइन।
यो कामहरू भइरहेछ। 19 महिना छ।
तपाईँहरूले लिगली गएको जुन लिगली जानुभयो नि त्यो माथि पनि यहाँनिर पत्यार दिनु सकेन, पत्यार दिएन नि।
यो हेर्नुहोस्, लिगल भनेको मेरो पेबा होइन, तपाईँको पेबा होइन। एउटा लिगल प्रोसेस भनेको सुदनले उसको आफ्नो मुद्दा कति साल भयो, यस्तो धेरै छ समय। Justice will come. 19 महिना जिटिएमा मोज गर्दै गर्नुहोस्, म्युनिसिपालिटीमा अझै 12-13 महिना बल्ले बल्ले गर्दै गर्नुहोस्। तर भोलिको दिनमा भ्रष्टाचार गरेको छ भने केसले त छोड्दैन नि। लालु प्रसाद एक टाइमको चिफ मिनिस्टर पछि 20, 25, 30 सालमा पनि जेल जानु पर्यो। प्रत्यक्ष रूपमा तपाईँ हामीले हेरेको छ नि त। म फेरि बिन्ती गर्छु, 19 महिना छ, म्युनिसिपालिटीमा 12-13 महिना छ, आज पनि तपाईँहरूले सुधार गर्नुहोस्। हाम्रो अनुग्रह होइन, लुटेको करप्सनमा एउटा पानीको पाइपमा 2 लाख, अहिले 2 लाख भन्दा भन्दा अहिले 35,000 चाहिँ भएछ भनेर मैले सुन्नुमा आउँदैछ। अझै 35,000 होइन, 17,000 कति हो लिगल प्रकारले। यो सबै तपाईँहरूले मिलाउनुहोस्, न त कि तपाईँहरूको सत्ता उलट पुलट भयो भने भोलिको दिनमा जनताको भडास चाहिँ तपाईँहरूमाथि नबर्सोस् भन्ने मेरो एकदमै निवेदन होइन। हामी एकदमै यसमा अगाडि बढ्छौँ। दसैँ दिवाली मजाले वर्तमान सरकारलाई पनि भन्छु, मजाले मनाउनुहोस् होइन, मजाले हाम्रो युवा भाइहरूलाई पनि शान्तिसँग बाउआमाको आशिष अनि भ्रष्टाचार निकाल्ने जडैबाट यो दशै दिवाली पछि हाम्रो कार्यक्रमहरू बिस्तारै सुरु हुन्छ।